हामीले यति बेला देखिरहेका छौँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो तुलसीपुरको लकडाउन बजारलाई मजाले हेर्न सक्छौँ। एकदम कोभिड-19 कोरोना भाइरसको प्रभाव यति बेला निकै नै परिरहेको छ। तुलसीपुर जस्तो व्यस्त बजार यति बेला निकै शान्त भइरहेको छ। जो देख्छौँ हाम्रा प्रत्येक कुनै मान्छेहरू पनि बाहिर निस्किनु भएको छैन। कोही इमर्जेन्सी सेवाको लागि फटाफट कहीँ बाइकहरू चढे तापनि त्यस्तो यो यस्तो शान्त हुन जरुरी पनि छ। कोभिड-19 कोरोना भाइरस आज तपाईँ हामी सबैको लागि महामारीको रूपमा अगाडि बढेको छ। त्यसलाई त्यो ढङ्गले भइरहेको छ। इमर्जेन्सी एम्बुलेन्सहरू मात्रै कुनै बाइकहरू मात्रै प्रमाणित लिएर प्रमाण अनुमति लिएर मात्र चलाउने कारण भएको हुन्छ। त्यसो तपाईँहरू सबैलाई यो जानकारी गरौँ। लकडाउन कार्यक्रम तपाईँ हामी सबैले भित्रैदेखि आत्मसात गरेकै कारण यो शान्त, यो प्रभावकारी बन्न सक्छ, बनेको छ। अब देख्नुभएको छ त्यसलाई नेपाली सेनाका जवानहरू पनि आफ्नो गस्ती मिलिरहेका छन् मोटरसाइकलमा। यो मुख्य व्यस्त बजारको तलतिर हेर्नुहुन्छ भने पनि टोटल शान्त रूपमा देखिन्छ। कुनै मान्छेहरू बाहिर देख्नुहुन्न। यो बजार अवश्य पनि तपाईँ हामीले एकमात्र कोभिड-19 कोरोना भाइरसबाट बस्ने उपाय भनेको लकडाउनभित्र रहेर हो। जुन ठाउँमा छौँ जहाँ छौँ संयम बनेर हो, त्योभन्दा अर्को कुनै विकल्प हाम्रो अगाडि छैन। त्यसै कारण सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यति बेला अन्तर्राष्ट्रिय स्तरमा भएका ठुला दुःख लाग्दा घटनाहरू, महामारीका घटनाबाट, इटली, स्पेन जस्ता घटनाबाट हामी सिक्नुपर्छ। यो पहिले वीरेन्द्र चोकले चिनिने यो वीरेन्द्र चोक हो, देख्छौँ। अहिले यहाँ मान्छे कसै पनि छैन। पश्चिमतिर जाने बाटो, दक्षिणतिर जाने बाटो देख्छौँ। उत्तरतिरबाट सल्यानबाट आएको रुट हामी देख्छौँ, मान्छे कोही पनि देख्नुहुन्न। त्यस कारणले यो एकदम दिन प्रतिदिन लकडाउन प्रभावकारी बनिरहेको छ, बनाउनु पर्छ। तपाईँहरू सबैले इमर्जेन्सी सेवा साधनका बाहेक केही पनि चलेको देखिँदैन। यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तो व्यस्त सडक हाइवे पसल पनि खुलिरहेका छैनन्। त्यस्तो अवस्थामा पुगिरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सबै यो नियम आज यही वैशाख 3 गतेसम्म जारी भएको हुँदा सबै पालन गरौँ, यही भन्न चाहन्छु। धन्यवाद।